वाह भाइ, निउडी निउडी हेरेको छ यार, हेर्न चाहिँ कहाँ हेरेको रहेछ।
ये क्या है?
फेरि आयुष्मान दाईले देख्यो भने खुकुरी लिएर आउला। अब गीत गाउँदाखेरि हट पट चिटिक्क परेको केटी त्यो केटा हेरेको हेरै भन्ने बुझाउँछन्।
अच्छा।
गीत त्यस्तो लेखेर जनताहरूले बुझाउँछन्। फेरि गीतको प्रमोसन गर्दाखेरि नै ठाउँ नै चेन्ज गरिदिन्छन्।
काम गरे भन्दैमा मुजी।
हेर्ने ठाउँ। हत्तरी, यसरी पनि झुकाउँछ होला कसैले सोझा साझा जनताहरूलाई। नमस्कार, म हुँ टेक्ला चन्द्र। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। आज चाहिँ एउटा नयाँ भिडियो लिएर आएको छु। दुर्गेश थापाको एउटा गीत नयाँ आएको छ, दुश्मन हेरेको हेरे। त्यो गीतमा मोडलिङ चाहिँ प्रियंका कार्कीले गर्नुभएको रहेछ। अब गीत प्रमोसन गर्दाखेरि कहीँ कतैका स्टेपहरू एकदमै चित्त नबुझेर मैले यो भिडियो बनाएको। भिडियो चाहिँ एकदमै रमाइलो छ, सबैजनाले पुरा हेरिदिनु होला है।
तो आओ यार शुरू करते हैं बिना किसी बकचोदी के।
हेर्न पनि कहाँ हेरेछ हो, हेर्ने ठाउँ नै बदलिदियो। अब सबैले भन्छन् दुर्गेश थापाको गीत हिट भयो। मैले त भन्छु दुर्गेश थापाले चाहिँ झुकायो। अब गीतको बोल चाहिँ एउटा छ, फेरि स्टेपहरू चाहिँ अर्कै अर्कै देखाउँछन्। गीतको बोलमा चाहिँ एउटा चिटिक्क परेको केटीलाई चाहिँ केटा हेरेको हेरै भन्ने देखाएको छ। अब फेरि स्टेपहरू गर्दाखेरि चाहिँ त्यो ठाउँै बदलिदियो त्यो।
बहुत तेज हो रहा है, बहुत।
जे होस्, यस्तो चिसोमा यस्तो छोटो लुगा लगाएर तीन चार जनालाई चाहिँ हेर्न लगाएछ यताउता। वाह, अब फिल्ममा काम पाउनै छोडेपछि दुर्गेश थापाको भिडियोमा मोडलिङ गर्दाको अवस्था।
Congratulations, great, successful person.
Priyanka कार्कीको हरकत हेरेर ठ्याक्कै दुर्गेश थापासँगै सुहाउने रहेछ।
एकचोटि हाँसौँ है।
छोरीले के देखाउँदैछ यार।
ओ हेर त, तलबाट हेरे।
अब यहाँनिर छोरीलाई आँखा तरेर हुँदैन। यो भिडियोबाट केही सिक दिएको छ त्यो बाबुले। आमा भइसकेपछि यस्तो लुगा लगाएको सुहाउँदैन भन्ने पनि थाहा रहेनछ।
ठिक भन्नुभएछ सर, गजब कुरा गर्नुभएछ।
या त यस्तो ठाउँमा छोरीलाई नै लग्न नहुने।
नाटकै हो।
सानोले कुरा राम्रै बुझेछ। अब यस्तो स्टेप हेर्दाखेरि त बद्री बिष्ट ब्रोको स्टेप पनि नराम्रो छ भन्न चाहिँ मिलेन। अब यत्तिको गरेन भने मोडल चाहिँ कसरी भन्ने फेरि। अब मोडल परियो, यत्तिको त गरिहाल्नुपर्छ।
एहे, रहा नहीं जाता, तड़प ही ऐसी है ना।
धन्यवाद साथीहरू, यस्तै यस्तै इन्टरटेनमेन्ट भिडियोहरूको लागि भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर जरुर गरिदिनु होला र हजुरहरूले पनि साथ सपोर्ट जरुर गरिदिनु होला। यो भिडियोले अन्यथा नलिनु होला, जस्ट इन्टरटेनमेन्टको लागि हो। धन्यवाद।
अब अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।